छ। यो प्लेटको कसरी हो आमा? 50 रुपियाँ प्लेट। के को सेको हो दाजु यो? चिकन। चिकन हो। कसरी हुन्छ प्लेटको? प्लेटको कसरी हो? 100 रुपियाँ प्लेट। यो चाहिँ चोचेको हिजो अस्ति अञ्जलीहरू माग्दा खाएको कि खाएन पनि। यो चाहिँ सेलरोटी, यो चाहिँ कोदोको juice. Hello guys, welcome back to my YouTube channel Niju ब्लगमा तपाईँहरूलाई दिलबाट नमस्कार। तपाईँहरू कस्तो हुनुहुन्छ? I hope सबै सन्चै हुनुहुन्छ होला। सो आज चाहिँ न्यू डेज न्यू ब्लगमा चाहिँ तपाईँहरूलाई म यो नियर बागडोग्राको छेउमा एउटा सेन्टर बस्ती टिपु खोला भन्ने एउटा पिकनिक स्पट छ, त्यहाँ चाहिँ तपाईँहरूलाई देखाउँदैछु। आज सन्डे छ र कतिको भिड छ, मान्छेहरूको क्राउड छ होइन, कतिको सिजन लागेको छ, उहाँ गएर देखाउने छु। मेरो भिडियोलाई लास्टसम्म हेरेर साथ दिनुहुन्छ भने ठुलो आशा नि भरोसा गरेको छु। सो मेरो अगाडिको दृश्य देखाउँदै जाँदैछु।
आउँदैछ आउँदैछ, ल गाडी आउँदैछ, हामी टिपु जाँदैछौँ जाँदैछौँ जाँदैछौँ।
यो चाहिँ तपाईँहरूको पर्यो सेन्टर बस्ती, जो कि हामी यता एम तराई पानी घट्टाबाट आउँदैछ। यो अगाडि सिधा गयो भने चाहिँ फेरि बागडोग्रा निस्किन्छ। यहाँबाट सो हामी चाहिँ अब राइट जान्छ सेन्टर बस्ती टिपु खोलाको नजारा आज तपाईँहरूलाई देखाउँछु। यो चाहिँ हो इन्जिनियर पार्क। अब यहाँबाट चाहिँ हामी राइट जान्छ गाइज। अब यहाँ चाहिँ अगाडि गेटमा पर हेड चाहिँ 20 लिन्छ होला I think हो। यहाँबाट चाहिँ यताभित्र लाग्नुपर्छ है सिलगढीबाट आउने सरहरू गाइजहरूलाई चाहिँ। अगाडि चाहिँ यहाँ छ, यहाँ चाहिँ फेरि रातभरि हात्ती मात्रै कुद्छ हो, दिनमा चाहिँ अहिले चाहिँ अलिक शान्तना छ। आज चाहिँ वेदर फेरि एकदमै चिल भइरहेछ नि त, पानी परेर। अगाडि पनि हाम्रै ग्रुप हो सबै। आज चाहिँ हामी सबै फ्यामिली गएको। मेरो चाहिँ माथि खरसाङबाट चाहिँ एकदम नेताहरू चाहिँ आउनु भएको छ नि त। डिलाराम समष्टिको खोइ हाम्रो एमएलए साहब कता हुनुहुन्छ हौ? ऊ एमएलए साहब उता हुनुहुन्छ डिलाराम समष्टिको होइन गेस्टहरू। अनि आज गएको उहाँ चाहिँ फेरि भाइ कुवेतबाट आउनुभएको, पहिला पहिला पनि मेरो भिडियोमा देख्नुभएको नेहाल। यता हाम्रो मोटो के अरे नाम ओजल, ओजल पनि मसँग जाँदैछ आज। ल गाइजहरू हामी चाहिँ आइपुग्यो। यहाँबाट चाहिँ इन्ट्रेन्स यस्तो छ यहाँनिर, यो तपाईँहरूले देखिसक्नु भएको छ अगाडि टिप खोला भनेर चाहिँ I love tip खोला भन्ने यो चाहिँ फेसनै भइसक्यो। I love Mirik, I love Darjeeling, I love Gangtok जस्तो यो चाहिँ टिप खोला भन्ने चाहिँ बोर्ड लागिरहेको छ त्यहाँनिर। सो उतानिर हाम्रो साथीहरूले खेल्दैछ, एकदम स्विमिङ हान्दैछ। फेरि पानी पनि त्यस्तै रहेछ हो, भैँसी खेल्ने जस्तो पानी पनि। त्यस्तोमा त इन्जोय गर्छ त यिनीहरूले त, अब हामी त गर्दैन, यो त भैँसी खेल्छ यस्तोमा त। यो चाहिँ आइपुग्यो इन्ट्री। अब त्यहाँ पार्किङ छ अगाडि।
के निस्क्यो त?
के को चाहिँ
भन्दै रहेछ मलाई।
यो चाहिँ तङ आइसकेको छ,
त्यो सर्भिस क्लासमा कि त्यो यस्तो हात राख्नुहुन्छ नि चेयरमा क्या हो, ब्याग राख्नुको लागि।
कोदोको रस।
खबर निकाल्नु न सुहाएन।
सेन्टर बस्तीको पिकनिक स्पट यो चाहिँ आज सन्डे पनि हो।
आज चाहिँ वेदर पनि एकदम चिल छ, लागेको छैन। घुम्दैछ यहाँनिर। यो चाहिँ सेकुवा, के को सेकुवा हो दाजु यो? चिकन। चिकन हो। कसरी हुन्छ प्लेटको? प्लेटको कसरी हो? 100 रुपियाँ प्लेट। देखिहाल्नुभयो, 100 रुपियाँ प्लेट चिकन चाहिँ हो। छुट्टीको बेलामा सबै आउँछ। यो चाहिँ अर्ग्यानिक, हाम्रो नेपालीहरूले चाहिँ यसलाई सेलरोटी भन्छ। एकदम खानुको लागि यो एकदम टेस्टी हुन्छ हो। यता हाम्रो आमाले बनाउनु हुँदैछ। यो प्लेटको कसरी हो आमा?
50 रुपियाँ।
50 रुपियाँ प्लेट। एक प्लेटमा कतिवटा हुन्छ?
5 पिस आलुदमसँग।
कतिवटा?
5 पिस आलुदम।
ए आलुदमसँग 5 पिस, आलुदमसँग 5 पिस, 50 रुपियाँ प्लेट। देख्नुभयो होला।
ओ रेणुका मन बान्नु सकेन। थाहा हुन्छ नि त।
परोट पार्नुको लागि यो लट्ठी पनि किन्नु आँट्यो फेरि। यता चाहिँ चिन्नुहुन्छ होला। यो चाहिँ चोचेको हिजो अस्ति अञ्जलीहरू पनि आएको थियो, खायो कि खाएन पनि। यो चाहिँ सेलरोटी, यो चाहिँ कोदोको जुस। अब हामी चाहिँ खाँदैछौँ। यो चाहिँ चोचेको सेलरोटी, यो चाहिँ ऊ हो, आलुदम पनि आयो।
एक डेक्ची मगाउनु न, फ्री हो भने।
रोटी मन परेन होला।
चिनी छैन है, चिप्लो। तपाईँको नाम खराब भयो सिकाती। तपाईँले यस्तो जग्गा ल्याएको हेर्नु केही पनि छैन।
अब चाहिँ हामी चाहिँ खोला जाँदैछौँ। खोला कस्तो रहेछ, खोलातिर जाँदैछौँ गाइस, खोलातिर। टिप खोलाको स्विमिङ पुल। अरे यो चाहिँ टिप खोलाको पानी त मैला होला, म त जाँदिनँ है, तिमीहरू खेल खोलामा।
गाडी को चलायो?
टिप खोलाको टिप खोला पनि हेर्नुभयो होला तपाईँहरूले। पानी चाहिँ अलिकति मैला रहेछ हो। अब माथि सिँढीमा पस्छु, पुग्यो माथिबाट चाहिँ हेर्ने रहेछ। चाङबाट हेरौँ ओह्रालो। ए म चाहिँ पस्दैछु त उकालो सिँढी रमिता हेर्नको लागि हो।
तपाईँले हेरिहाल्नुभयो यहाँनिर माथिबाट नजारा। यहाँ चाहिँ अस्ति आउँदा चाहिँ मैले चाहिँ बनाएको थिइनँ हो, अहिले चाहिँ तपाईँहरूको बनाइदिएँ मैले माथिबाट। माथिको नजारा हेर्नु सक्नुहुन्छ तपाईँहरू है। पर यहाँ चाहिँ अब पानी पर्न आँटेको एकदम छ। यो चाहिँ पार्किङ इलाका रहेछ, पार्किङ एरिया। पर हेर्न जाने लागेको मान्छेहरू आउँदैछ। अलमोस्ट अहिले घडी 3:15 भयो, 3:15 भयो जस्तो होइन। यहाँ चाहिँ एभ्री सन्डे तपाईँको गोर्खा हाट जस्तो लाग्छ। अर्ग्यानिक बिल्कुल, बक सेकुवा, चिकन सेकुवा, सेलरोटी, आलुदम, तङमा, सेतो चाहिँ यहाँ सबै एभाइलेबल पाउँछ क्या गाइजहरू, एभाइलेबल पाउँछ क्या। तपाईँहरू पनि आउनु होला है। यसको लोकेसन चाहिँ नियर तपाईँहरूको पानीघट्टा मोड अप्पर बागडोग्राबाट चाहिँ ज्यादा छैन गाइस, 5 किलोमिटरभित्र यता इन्जिनियर पार्कभन्दा भित्र। यताबाट चाहिँ बागडोग्राबाट यता जस्तो आएपछि यहाँबाट चाहिँ इन्जिनियर पार्कबाट सट्टै यता आउँछ। पर हेड चाहिँ 20 रुपियाँ तपाईँहरूलाई मैले पर हेड 20 रुपियाँ इन्ट्री लिन्छ यहाँनिर खर्च, यसको मेन्टेनेन्स खर्च होइन, आउनु सक्नु होला मेन्टेनेन्स खर्च। यो साफसफाइदेखि लिएर यहाँको रेखपाल चौकीदारहरू चाहिँ यो चाहिँ खोलाको चाहिँ हाम्रो पिकनिक स्पट हो। कतिलाई त थाहा पनि छ, कतिलाई थाहा छैन हो। मान्छे आफ्नो आफ्नो टेबलमा बसेर खाइरहेछन्, सबैको आफ्नो टेबलमा बसेर खाँदै यहाँनिर आफ्नो आफ्नो टेबलमा बसेर एकदम खाइरहेछन्। हेरिहाल्नुभयो तपाईँहरूले। अब चाहिँ तकरिबन हाम्रो पनि जाने बेला भयो। अब चाहिँ हामी निस्केको। यहाँ त दिनमा त मान्छे कम्ती नै थियो, बेलुका बेलुका भएपछि चाहिँ पुरा मान्छे हुँदो रहेछ यहाँ त। त्यो बेलुका भएपछि मान्छे ज्यादा हुँदो रहेछ हो। बेलुका भएपछि मान्छे ज्यादा हुँदो रहेछ। निस्केको अब वेदर माथि हेर्न सक्नुहुन्छ, पानी पनि पर्न लाग्यो, पानी पर्न लाग्यो। निस्केको अब तङमा फङमा खाएर। यहाँ चाहिँ पार्किङ पोइन्ट प्राइभेट पनि आफूले लिएर आउनु सक्नुहुन्छ। यहाँनिर डान्सको सिन पनि चल्दैछ हो, डान्सको सिन पनि चल्दैछ। म चाहिँ अब गाडी निकालेर मेरो मायालु चाहिँ यहाँ छ नि त हो। यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला है हो। सो अब जाने यही खोलाको स्विमिङ पुल चाहिँ यस्तो छ कि बाफ रे बाफ, नानीबाट झन् भित्र भित्र माथि पसेको यार। के हो यस्तो ब्युटिफुल सुन्दर दृश्य। सो अब हामी चाहिँ जानु आँटेको। गाइजहरू तपाईँहरूलाई पनि मैले माथिको नजारा देखाइहालेँ होइन, माथिको देखाइहालेँ। सो टिपु खोलाको पिकनिक स्पोट तपाईँहरूलाई कस्तो लाग्यो? मन पऱ्यो भने यसो सेयर पनि गरिदिनु होला होइन।
अनि फेरि म यस्तो यस्तो नयाँ नयाँ भिडियो लिएर आउनेछु। त्यसैको साथमा आजको लागि निकै लामो भिडियो भइसक्यो। आजको लागि चाहिँ अब मेरो भिडियो यहाँनिर बन्द गर्न चाहन्छु। हजुरहरू जहाँ पनि रहनुहुन्छ, जस्तो हुन्छ, ह्याप्पी रहनुहोस्, खुस रहनुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। नमस्कार, बाई बाई।